हेलो एन्ड नमस्ते, म हुँ जय प्रधान, साथमा हुनुहुन्छ स्मारिका। स्मारिका र मैले एकअर्कालाई चिनेको धेरै धेरै वर्ष भइसक्यो, तर मौका जुर्यो आज। Yes, this is the day where she and I are hosting together the show called Hello Prime. And hi, Smarika.
Hi, Jay. So yes, it's been pretty long है, खासै भन्यो भने 5-6 years नै भइसक्यो होला हामीले एकअर्कालाई चिनेको, तर सेम स्क्रिन सेयर गरेको it's the very first time, not just on air, off air पनि we've never shared a same screen भन्नु पर्यो होइन।
एकदमै धेरै। no, नेभर. हजुर।
So it's going to be pretty interesting and exciting episode. That's what we are going to promise you guys for sure.
yeah.
So yes, to be a part of us, to be a part of our show, you guys can call us up 9808080392. हाम्रो भाइबर भिडियो कलको लागि नम्बर रहेको छ भने 4489962 हाम्रो ल्यान्डलाइन नम्बर रहेको छ। The numbers are being displayed right now on whatever devices you're watching through right now. So त्यो नम्बर्सहरू हेरेर हामीलाई कल गर्न सक्नुहुन्छ।
एक्ज्याक्टली। र युरो सुरु भइसकेको छ र पक्कै पनि कोपा अमेरिका पनि सुरु भइसकेको छ र त्यो चाहिँ मनोरञ्जनको कुरा भयो होइन, जुन हामीहरू कुरा गर्छौँ त्यसबारे। देश एउटा एकदमै नरमाइलो स्थितिबाट पनि गुज्रिरहेको छ। कोभिडको
यो महामारीले गर्दा या
फ्लोले त हामीलाई एकदमै नरमाइलो नै तरिकाले हानिरहेको छ भन्दाखेरि अब फेरि आएर बाढी पहिरोले गर्दाखेरि हामी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले ठुलो जनधनको क्षति पनि खप्नु परेको छ। I hope the government does the needful job, अनि जसले सक्नुहुन्छ गभर्मेन्टको थ्रुबाट कसरी च्यानल मिलाएर गएर हुन्छ त्यहाँ चाहिँ सबैजनालाई उद्धारको सामग्री तथा सुविधा पाओस् भन्ने हामी कामना गर्दछौँ। र यही भन्दै हामीहरू दुईजना चाहिँ कुरा गर्न लागेको छौँ आज इन्फ्लुएन्सर मार्केटिङबारे। स्मारिका, यो चाहिँ मलाई एकदमै इन्ट्रेस्टिङ लाग्छ कि होइन, मैले पनि यही ठ्याक्क सोचिरहेको थिएँ, तिमीले पनि यही भन्ने गर्ने भने I mean like we connect in some sort at some level.
True.
I did influencer marketing like 4 years back के, and I'm still doing it now है।
Okay. Okay.
र मलाई चाहिँ यो सन्दर्भ तिमीले पनि भनिहाल्यौ र मलाई पनि यो सेयर गर्न मन लागेको, रोनाल्डोले एउटा कोल्ड ड्रिङ्कको चाहिँ होइन उठाएर यता राखेर होइन पानी खानु पिउनुपर्छ भन्ने बित्तिकै 4 अर्ब डलरको भ्यालुएसन कम भएको छ त्यो पर्टिकुलर कोल्ड ड्रिङ्कको। सो मलाई चाहिँ यसमा के जान्नु बुझ्नु मन छ भन्दाखेरि हाम्रो दर्शकहरूसँग चाहिँ is influencer marketing so viral and so effective भन्ने चाहिँ बुझ्नु मन छ।
अहिले खासै भन्ने हो भने होइन, those days are gone जब कि हामी एकदमै बसेर पत्रिकामा एड आएको या टेलिभिजनमा एड आएको बेसिसमा चाहिँ सामान किन्ने भन्ने टाइम गइसकेको छ क्या।
Yeah.
मोर देन अझ सेलिब्रिटिज भन्दा पनि हेर न, इन्फ्लुएन्सर्समै छौँ हामी होइन। इन्फ्लुएन्सर्सहरूको कुरा गर्ने हो भने हामीले कतिपय सामान तिमीले आफ्नो पर्सनल लाइफमा, मैले मेरो लाइफमा हामी यसको बेसिसमा किनिरहेको हुन्छौँ कि हामीले कुन भ्लग हेरेको छौँ भन्ने बेसिसमा कि।
Right.
अब कुनै भ्लगमा हामीले बसेर कोही एउटा इन्फ्लुएन्सरले बसेर सुप मात्र खाएको थियो भने बाटोमा हिँड्दाखेरि त्यो सुप देख्यो भने के रहेछ भनेर मिठो होस् नमिठो होस् we try to taste it क्या।
हजुर।
अहिलेको market is so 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 much हुन्छ नि इन्टु इन्फ्लुएन्सर्स र उनीहरूको लाइफस्टाइल फलो गर्ने ट्रेन्डमा होइन। जस्तो हामी पनि कहिलेकाहीँ कस्तो स्टुपिड भ्लग हेरिरहेको हुन्छ जुन Complete भइसकेपछि we wonder why are we watching it.
Exactly. Yeah.
अनि उनीहरूले युज गरेको प्रडक्ट पनि हामी किनिरहेको हुन्छौँ जुन चाहिँ it's not necessary कि हामीलाई त्यो हाम्रो डे टु डे लाइफमा युज नै होस्।
Exactly.
So the right now the market is हुन्छ नि सो मच इन्टु यो एउटा फ्लो जहाँ चाहिँ कसैले भनेको भन्दा पनि देखेको बेसिसमा सामान किन्ने के।
Yes, exactly. हामीहरू चाहिँ कुरा गर्दैछौँ इन्फ्लुएन्सर मार्केटिङको बारे। आज तपाईँहरू कतिको इन्फ्लुएन्स हुनुहुन्छ, तपाईँहरू कतिको चाहिँ भनौँ न पर्सुएड हुनुहुन्छ तपाईँहरूले इन्स्टाग्राम, फेसबुक, टिकटक, लिङ्कडिन, ट्विटर, अब आएर झन्डै क्लब हाउसमा पनि अब आउँछ होला स्पोन्सरसिप हुन पनि थालिसकेको छ, कतिजनाले गर्न पनि थालिसक्नु भएको छ। मेरै मित्रहरूले कतिजनाले गरिरहेको देखिरहेको छु म क्लब हाउसमा कुरा गर्दाखेरि पनि, सुन्दाखेरि पनि, wow, this is something interesting regarding marketing going on होइन। कुनै पनि प्रोडक्ट, कुनै पनि सर्भिस बेच्नको लागि चाहिँ जुन तरिकाले अहिले प्रचार प्रसार हुने गर्दछ त्यो केवल टिभी, त्यो केवल रेडियो, त्यो केवल न्युज पेपरसम्म मात्र सीमित नरहिकन अब चाहिँ धेरै माध्यममा छरपष्ट भइसकेको छ र यसले गर्दाखेरि विभिन्न ब्रान्ड्सहरूले पनि आफूले आफूलाई दर्शाउने तरिका चाहिँ फरक माध्यममा फरक रहेको छ र फरक टार्गेट ग्रुपलाई चाहिँ टार्गेट गर्नलाई पुगेका छौँ। सो अब चाहिँ हामीहरू जान्छौँ गीततर्फ र गीतपछि आउँदैछौँ। प्लिज कल गर्नु होला हेलो प्राइममा। This is Jay Pradhan, that is Smarika. We are waiting for your call.
Yes, welcome back after that beautiful song. You guys are watching Hello Prime. As a Hello Prime, we are talking about celebrities and brand endorsement र इन्फ्लुएन्सर्सहरूले कतिको अहिलेको मार्केटलाई इन्फ्लुएन्स गरिराख्नु भएको छ in terms of purchasing habits हाम्रो जनताहरूको।
Yes, so हामीहरूसँग कलरले जोइन गरिसक्नु भएको छ। हाम्रो कलर को हुनुहुन्छ थाहा पाऊँ। हेलो, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हेलो, नमस्कार, को बोल्नुभयो होला, कहाँबाट?
म मूलपानीबाट प्रणय शर्मा।
प्रणयजी मूलपानीबाट,
हाई प्रणयजी।
हजुर हजुर, एकदम एकदम।
नमस्ते।
हजुरलाई के छ हाल खबर?
हजुर ठिक छ, स्मारिकाजीले पनि तपाईँलाई हाई प्रणयजी भन्दै हुनुहुन्छ।
हजुर हजुर, सुनिरहेको छु मैले।
ओके, सो प्रणयजी, देश डुबिरहेको छ होइन, एकदम दुःखद लाग्दो सिचुएसन पनि छ, तर साथसाथै अब भनौँ न हामीहरू राजधानीमा बसेको कारणले गर्दाखेरि केही राहत छ हामीलाई होइन, दुःख त दुःख कायमै छ हाम्रो जिन्दगीमा होइन, त्यही पनि अब केही राहत छ भनौँ राजधानीमा बसेपछि तुलनात्मक रूपमा, होइन त?
हजुर हजुर आउनु भएको छ। हजुर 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 हजुर, हामीलाई मात्र भएर हुँदैन, हामी सबैलाई रहनुपर्छ होइन त, राहत सबै होइन त।
हजुर हजुर। सो प्रणयजी, म सिधै
हजुर, पक्कै पनि।
हजुर हजुर, भन्नु।
तपाईँसँग टपिकमा कुरा गर्न गएँ। तपाईँसँग यो विषयवस्तुमा कुरा गर्दाखेरि पनि रमाइलो छ। अहिले पनि जुन हामीले विषयवस्तु राखेका छौँ सुनिराख्नु भएको थियो, तपाईँले अगाडिदेखि नै हेरिराख्नु भएको थियो कि सिधै फोन उठाएर हामीलाई कल गर्नुभयो?
अहिले भर्खर हेरिरहेको थिएँ होइन, कार्यक्रम भर्खर अघि नै प्रचार दिइरहेको थिएँ होइन, त्यो हेर्न
हजुर।
हजुर।
पाइनँ
सो तपाईँले
अह
अहिले भर्खर।
युरो फलो गरिराख्नु भएको छ कि छैन फुटबलमा?
एकदम हेर्दैछु म, फुटबल र क्रिकेटको फ्यानै हो होइन।
हो? ओके। सो क्रिस्टियानो रोनाल्डोले, हजुर,
अनि अस्तिको म्याच पनि हेरेँ होइन, क्रिस्टियानो रोनाल्डोवाला, अनि क्रिस्टियानो र अर्को उसको जर्मन र फ्रान्सको हेरेको थिएँ होइन, राम्रो लाग्यो मलाई होइन।
हजुर हजुर। सो प्रणयजी, तपाईँले जुन म्याच हेर्नुभयो नि क्रिस्टियानो रोनाल्डोको हङ्गेरी विरुद्ध, त्यस पछाडि प्रेस कन्फरेन्समा क्रिस्टियानो रोनाल्डोले एउटा जुन एक्टिभिटी गर्नुभएको थियो होइन, त्यसको कारणले गर्दाखेरि एउटा केही ब्रान्डको चाहिँ भ्याल्यु चाहिँ होइन 4 अर्ब डलरले घटेको थियो है।
सुसाइड गोल हानेछ जर्मनले होइन। हजुर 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 हजुर
अनि उहाँले चाहिँ केमा प्रोत्साहन दिनुभएको थियो भन्दाखेरि चाहिँ पानी पिउनु भनेर भन्नुभएको थियो है।
हजुर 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 हजुर
सो तपाईँलाई चाहिँ त्यसले कतिको फरक पार्यो वा पारेन, उहाँको त्यो गतिविधि जुन भयो, उहाँले जुन गतिविधि देखाउनु भयो त्यहाँ होइन, त्यसले गर्दाखेरि तपाईँ चाहिँ होइन अब चाहिँ
हजुर हजुर हजुर, उहाँको गतिविधिले अब भनौँ न उहाँलाई नै असर बढी पर्छ हामीभन्दा होइन, किनभने अब उहाँको ब्रान्डको अब अलि भाउ घट्ने बढ्ने हुन्छ होला।
असर पर्छ हजुर।
अब हाम्रो अब देश, हामी जस्तो गरिब देशमा अब उहाँको ब्रान्ड अब भनौँ न अलिक कमै होला, तर पनि उहाँको अब जस्तो खुबी भएको मान्छे भनौँ न, त अब भनौँ न मेनचेस्टर किन्न लागेको रे भन्ने सुन्नमा आएको थियो होइन,
उहुँ, उहुँ। उहुँ। उहुँ।
हजुर,
उहुँ।
अनि उहाँले नमानेको अरे, रेट नमानेको आयो, त्यही भएर।
ओके।
उहुँ, उहुँ।
सो प्रणयजी, आज चाहिँ हामीले यही विषयमा कुरा गर्दैछौँ, सेलिब्रिटिज र ब्रान्ड इन्डोर्समेन्ट होइन।
हजुर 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 हजुर
उहुँ।
हजुर, सो हामीहरू कलाकारदेखि लिएर सबैजना जो चाहिँ पब्लिक फिगरहरू हुनुहुन्छ, जसको चाहिँ एउटा भनौँ न जनमासमा आफ्नो वर्चस्व छ, जसले आफूले भन्ने बित्तिकै केही हुनसक्छ भन्नेमा जुन ब्रान्ड इन्डोर्समेन्ट चाहिँ उहाँहरूले गर्नुहुन्छ कुनै पनि प्रोडक्टको अथवा सर्भिसको होइन, उहाँहरूले कुनै वस्तु प्रचार प्रसार गर्नुभयो भने तपाईँमा चाहिँ कतिको आफ्नो व्यक्तिगत हिसाबमा कतिको फरक पर्छ?
भन्नुभयो। हजुर हजुर,
तपाईँले त्यो वस्तु गएर किन्न जानुहुन्छ कि हुन्न, ल एकचोटि ट्राई गरौँ न भन्ने हुन्छ कि हुन्न, तपाईँलाई कस्तो छ यसको प्रभाव र असर?
अब यस्तो छ कि अब कुनै पनि कलाकारले होइन, अब राई समाजले अब जगदम्बा सिमेन्टको चाहिँ प्रचार गरेर होइन, जगदम्बा स्टिलको होइन, अनि अब त्यो स्टिल बलियो छ कि छैन चेक गरेर होइन, अब त्यो स्टिलले अब भनौँ न अलि अरूहरू पनि दाँजेर हेरेर राम्रो लिइन्छ।
हजुर। उहुँ, उहुँ। उहुँ। अहँ।
अब त्यो त अब प्रचारमा मात्र विश्वास हुँदैन नि त मान्छेलाई होइन,
उहुँ।
हजुर,
अब सामान हेरेर पनि हुन्छ नि होइन र?
ओके,
यहाँ चाहिँ आफैले नै बुझेर के सामान कस्तो हो, के हो भनेर बुझेर त्यसको आधारमा मात्र सामान किन्नुहुन्छ, न कि कसैले त्यो सामान राम्रो छ भनिदिएको आधारमा, होइन त?
होइन हो, त्यो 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 सामान राम्रो छ कि छैन भनेर पहिला बुझेर अनि
उहुँ, उहुँ।
हजुर हजुर।
मात्र अगाडि बढिन्छ कि। अब जस्तै अब
तर जिज्ञासा चाहिँ जाग्दो रहेछ होइन?
बजारमा अब त्यो सामान अब भनौँ न प्रचार नगरेको पनि राम्रो हुनसक्छ होइन, तर पनि
उहुँ, उहुँ।
हजुर हजुर।
अब त्यो सामान चाहिँ लिन सकिन्छ, किनभने राम्रो छ। अब हामीले टेस्ट गर्छौँ, हेर्छौँ होइन, त्यसले देखाउँछ होइन, अनि त्यो राम्रो रहेछ, प्रोडक्ट राम्रो रहेछ भने लिइन्छ।
हजुर।
सो जो जिज्ञासा चाहिँ जाग्दो रहेछ, यो सामग्री के हो, यसले के गर्छ गर्दैन होइन, तपाईँलाई त्यो जिज्ञासा चाहिँ जाग्दो रहेछ।
अह।
हजुर हजुर, विज्ञापनले पनि असर पार्छ। अब मान्छेले अब विज्ञापन हेरे झट्टै हेरेपछि राम्रो देखिन्छ होइन, अनि यसो किन्न गइन्छ।
उहुँ।
अब कुनै कुनै चिजमा अब भनौँ युज गर्दा यो राम्रो लागेन भनेर अर्को अब राम्रो चाहिने कुन छ होइन, त्यो लिइन्छ नि त होइन र?
उहुँ।
ओके, अलराइट।
हजुर, पक्कै पनि।
सो प्रणयजी, कुरा गरेर एकदमै खुसी लाग्छ तपाईँसँग।
हजुर हजुर,
हरेक विषयवस्तुमा चाहिँ आफ्नो टिका टिप्पणी भइरहेको हुन्छ र जायज टिका टिप्पणी नै हुन्छ तपाईँसँग कुरा गर्दाखेरि होइन। सो अब चाहिँ गीततर्फ जान चाहन्छौँ हामीहरू। कस कसलाई सुनाउन चाहनुहुन्छ, गाइदिनुहोस् प्लिज।
गीत एउटा गाइदिउँ त? ल म गाइदिएँ है त।
हस्।
हस्।
फुल होइन काँडा काँडै बाटो हिँडौला, फुल होइन काँडा काँडै बाटो हिँडौला, सम्म हैन डाँडा डाँडै पनि चढौला, सम्म हैन डाँडा डाँडै पनि चढौला, सँगसँगै जिन्दगीको खुसी हैन, दुःखै दुःख पनि काटौला, दुःख दुःख पनि काटौला। ल यति नै।
हजुर, thank you so much Pranayji, phone गर्दै
Thank you so much.
हजुर हजुर, हुन्छ, बाई बाई।
गर्नुहोला। हजुर,
हस्, bye bye.
अब डेडिकेसन गर्नुपर्दा फर्स्ट अफ अल त हजुर दुईजनालाई गर्न चाहन्छु होइन।
Yes, thank you so much.
thank you so much.
अनि हजुरको इन्टायर टिमलाई, हजुरलाई राम्रो देखाइदिने क्यामेराम्यान दाईलाई, हाम्रो पूजन थापाजीलाई, अनि हाम्रो साथीहरू भन्दाखेरि रामकृष्ण एकलियाती, फुलमायाजी, ऋषि ढुङ्गाना, लक्ष्मी गुरुङ, लक्ष्मी चिनवार होइन, अनि लक्ष्मी श्रेष्ठ, अनि हाम्रो सुभाषजी, अनि राज थापा, युवराजजी, अनि मिथुनजी, अनि हाम्रो प्रेमकला होइन, अनि सबै साथीहरू फोन गर्ने नगर्ने सम्पूर्ण साथीहरूलाई भन्न चाहन्छु होइन।
हजुर। अँ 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 हजुर।
हजुर,
र मेरो घर परिवार, मेरो अफिसका स्टाफहरू, मसँग पढेका साथीहरू र बदी थापालाई पनि सुनाउन चाहन्छु र देश विदेशमा हुने सम्पूर्णलाई भन्दै बिदा हुन चाहन्छु। हस्, नमस्ते, बाई बाई।
हस्, thank you, bye bye.
हस्, नमस्ते, bye. So yes,
Right, so Smarika, it is interesting है उहाँले जुन कुरा भन्नुभयो।
yeah, true true. हो, किनभने कस्तो पनि भइरहेको हुन्छ भने कि there is this mass के, जो चाहिँ अब अहिलेको जेनेरेसन भन्दा पनि अब मिलेनियल्सहरूको कुरा गर्ने हो या जेनेरेसन जीको कुरा गर्ने हो भने they are so much into social networking sites र इन्टरनेटमा अझै धेरै they are into it. तर अलिकति अगाडिको जेनेरेसन, अलि हाम्रो पेरेन्ट्सहरूको टाइमतिर जाने हो भने they are still into हुन्छ नि कुनै सामानलाई कम्पेयर नगरिकन किन्नुहुन्न खालको होइन।
हजुर। Right.
उहाँले पनि जुन इक्जाम्पल दिनुभयो which makes sense, but and in so many times हामीले केही चिज नयाँ फर the first time किन्दैछौँ भने आफूलाई मन परिरहेको सेलिब्रिटीहरूले चाहिँ त्यो ब्रान्डलाई चाहिँ इन्डोर्स गर्नुभएको रहेछ भने for a minute we feel like okay, so त्यो पनि एकचोटि हेरौँ न त अब, किनभने नयाँ प्रडक्ट आउने बित्तिकै people don't know how it is, how it works भनेर।
Yeah.
But at times like that कुनै एउटा राम्रो सेलिब्रिटीले त्यसलाई राम्रो सेलिब्रिटी इन टर्म्स अफ उहाँलाई मनपर्ने आफ्नो प्रेफरेन्स अकर्डिङ रहेछ भने चाहिँ they tend to give it a shot के कस्तो रहेछ, let's go for it, त्यो Try गरौँ न त भन्ने चाहिँ फर स्योर भइरहेको हुन्छ is how I feel like.
Right. Yeah.
And yes, we are very very much eager to know what you guys feel like. यहाँलाई के लाग्छ, यहाँ चाहिँ कतिको इन्फ्लुएन्स्ड हुनुहुन्छ सामानहरू पर्चेस गर्नु हुँदाखेरि भनेर। So yes, do call us up.
Yes, do call us up. The numbers are blinking right ahead of your yes screen. हामीहरूलाई कल गर्नुहोस्, हामीहरू कुरा गर्नेछौँ तपाईँसँग। We do not just talk about just normal random topics. We talk about something that would actually benefit you, that will actually benefit us, and that will actually benefit the entire society. आज कुरा गर्दैछौँ सेलिब्रिटिज र ब्रान्ड इन्डोर्समेन्टको बारे। Why don't you give us a call and let's discuss, let's make this intellectual conversation going on. All right, so here we go with the next song. We'll be right back. This is Jay Pradhan and that is Smarika and this is Hello Prime. Hello, नमस्ते, म जय प्रधान, साथमा हुनुहुन्छ मेरो स्मारिका शर्मा र हामीहरू छौँ हेलो प्राइममा। तपाईँहरू छौँ भन्नाले तपाईँहरू हुनुहुन्छ आफ्नो स्क्रिनमा या हाम्रो साथमा।
हाम्रो साथमा।
Nice rhyme by the way. र यस्तै हो पार्टनरसिप भनेको, कहाँ जहाँ म चुक्छु उहाँले कभरअप गर्नुहुन्छ, जहाँ उहाँ चुक्नुहुन्छ म कभरअप गर्छु, र जहाँ हामीहरू साथ साथ छौँ तपाईँहरू पनि साथ साथ हुनुहुन्छ।
यस, हामी चुकेको ठाउँमा चाहिँ, हामी दुवैजना चुकेको ठाउँमा यहाँले चाहिँ you guys need to correct us. For that we are here to take in your calls. अहिलेको लागि चाहिँ we already have someone on the line, उहाँलाई स्वागत गरौँ। हेलो,
मेरो बोली सुन्दा तिम्रो मन दुख्छ भने म सामु पर्दा तिम्रो शिर दुख्छ भने तिम्रो नजरदेखि पर गइदिन सक्छु म, तिमीबाट धेरै टाढा भइदिन सक्छु म। मेरो बोली सुन्दा तिम्रो मन दुख्छ भने तर्किन्छौ रे कोही कसैले मेरो कुरा गर्यो भने, तर्किन्छौ रे कोही कसैले मेरो कुरा गर्यो भने, खुसी हुन्छु भन्छौ रे मैले बसै सारे भने, मैले गर्दा तिम्रो यदि शिर दुख्छ भने तिम्रो नजरदेखि पर केही दिन सक्छु म, तिमीबाट टाढा टाढा भइदिन सक्छु म। नमस्ते।
नमस्ते हजुर।
नमस्कार एकल यात्रीजी,
एकदमै
आरामै हुनुहुन्छ?
सब दुवैजनालाई एकदम आराम कुशल छु।
हजुर।
हजुरहरूलाई कस्तो छ?
हामीलाई पनि एकदमै ठिक छ। अनि यहाँको आजको दिन कस्तो बित्यो?
सदा जसरी नै हो, खासै त्यस्तो सुनाउन लायक केही छैन। म आराम कुशल छु अनि मेरो परिवार पनि अहिलेसम्म आराम कुशल छ।
हजुर।
अनि म रहेको ठाउँको मौसमको अपडेट गराउनु पर्दा चाहिँ आज चाहिँ एकदमै घाम लागिरहेको थिएन, ठिक्क पानी पनि परेन, घाम पनि लागेन, मौसम एकदमै शीतल छ, त्यस्तो
मौसम एकदमै सफा छ।
ओहो।
तपाईँका पाँच थरबाट हुनुहुन्छ है हजुर?
हजुर हजुर
सो आज पाँच थरको चाहिँ मौसम एकदमै राम्रो छ, ठिक्क छ होइन?
हजुर एकदमै।
सो रामकृष्णजी, टिभी कतिको हेरिराख्नु भएको छ, खेलकुद कतिको हेरिराख्नु भएको छ, समाचार कति हेरिराख्नु भएको छ?
हजुर हजुर
खेलकुद हेरिराख्नु भएको छ रमाइराख्नु भयो होला, समाचार हेरिराख्नु भएको भए अलिकति मन खिन्न पारिराख्नु भयो होला देशको अवस्था हेर्दा होइन? रोगले प्रकोपले दुवैले ग्रसित हाम्रो नेपाल अहिले यो समयमा।
एकदमै कहिले कहिले हेर्ने गर्छु, एकदमै न्युजहरू त हेर्ने नै गर्छु म, खेलकुदहरू पनि समय मिलेको बेला हेर्ने नै गर्छु होइन।
हजुर
जस खेलकुदको खेलाडीहरूले, गायकहरूले, पत्रकारहरूले सबैजनाले राम्रो राम्रो काम गरेको देख्दाखेरि एकदम नेपाल स्वाभिमान देशमा जन्म लिएको छु जस्तो लाग्छ।
हजुर।
अनि राजनीति र कोभिडको चपेटामा फसिएका मान्छेहरू अनि उनीहरूलाई केही नपाएको एकदम भोकै तिर्खै भएको देख्दाखेरि फेरि बेकारै देश संसारभन्दा संसारको सबैभन्दा नहुने देशमा जन्मेको जस्तो अनुभव हुन्छ।
हजुर।
यसरी नै जीवन बिताइरहेको छु, यसरी नै सम्झिरहेको छु। हजुरले पनि थोरै कुरालाई सम्झाइदिनु हो, एकदमै म पनि झलक्क भएकै हुँ।
ओके। सो रामकृष्णजी, आज स्मारिका र मेरो पहिलो एपिसोड हो, दुईजना सँगै सँगै बसेर होस्ट गरिरहेको होइन?
हजुर हजुर
सो आज हामीहरू दुवैजनाले जुन विषय राखेका छौँ त्यो पनि दुवैजनाको मिल्न पुगेको छ है, र यो यस विषयमा कुरा गर्दाखेरि रमाइलो पनि लागिरहेको छ। अब चाहिँ स्मारिकाले तपाईँलाई भन्नुहुन्छ विषय के छ भनेर।
हुन्छ।
एकल यात्रीजी, यहाँ हुन त यहाँ कृषि पेसामा हुनुहुन्छ, यहाँलाई धेरै त्यो एकदमै सामानहरू यो किन्छु त्यो किन्छु भन्ने खालको पनि यहाँ हुनुहुन्न, हामीलाई अवगतै छ होइन?
हजुर भन्नुहोस् न।
तापनि यहाँले प्राय जसो सामानहरू किन्नु हुँदाखेरि नयाँ किसिमको कुनै सामान किन्नु पर्यो कि प्रयोगमा लिएर आउनु पर्यो भने सामान किन्नु हुँदाखेरि के को आधारमा किन्नुहुन्छ?
हजुर
कि यो कुनै कलाकार या कुनै चिनिरहेको यहाँले देखिराख्नु भएको कलाकारले चाहिँ यसको एडभर्टिजमेन्ट दिनुहुन्छ, यसको प्रचार प्रसार गर्नुहुन्छ, यो पनि चाहिँ हेरौँ न कस्तो हुँदो रहेछ भन्ने आधारमा किन्नुहुन्छ कि सामानहरू किन्नु हुँदाखेरि चाहिँ यहाँले के को आधारमा किन्नुहुन्छ?
मैले किन्नु पर्दाखेरिको सामान चाहिँ जुनसुकै सामान होस् होइन, विशेष गरेर त्यो कतिको प्रभावकारी छ र प्रयोग गरेको धेरै त प्रयोग गरेकै चिजहरू बेसी किन्ने गर्छु म। सदा जसरी नै प्रयोग गरेको चिजहरू किन्ने गर्छु। अनि एडभर्टाइज हेरेर यो चाहिँ एकदमै ठिक छ भन्ने कुरामा चाहिँ म त्यसलाई भित्रसम्म ननिहालीसम्म चाहिँ त्यसले कतिसम्म कति प्रभावकारी हो भन्ने कुरा चाल नपाएसम्म चाहिँ म जुनसुकै जसले जे भने पनि म त्यो चिज किन्नेवाला छुइनँ। हुन त अब कसैले पनि विज्ञापन त नराम्रो कसले विज्ञापन गर्छ र होइन, आफ्नो विज्ञापन नराम्रो भएछ भने त त्यो कसले किनिदिने र?
हजुर।
हजुर।
त्यसैले गर्दाखेरि अनि त्यो बिल पनि हेर्ने गर्छु म, मैले किन्दाखेरि चाहिँ बिल पनि हेर्ने गर्छु अनि डेट पनि हेर्ने गर्छु।
त रामकृष्णजी,
त्यसैले गर्दाखेरि त्यो चिज कतिको प्रभावकारी हो, कतिको पहिला चलाएको अनुपातले नै किन्ने गर्छु प्रायः चाहिँ म चाहिँ मैले किन्ने सामान।
ओके। सो रामकृष्णजी, जब तपाईँलाई कुनै हस्तीले कुनै सामान छ नि, सामानको प्रचार प्रसार गरिरहेको हुन्छ अथवा कुनै सर्भिसको प्रचार प्रसार गरिरहेको हुन्छ, उहाँहरूले चाहिँ तपाईँले चाहिँ त्यो सामानलाई कतिको सिरियसली लिनुहुन्छ?
हजुर
तपाईँले चाहिँ ल है एकचोटि हेरौँ न त यो सामान के रहेछ भनेर हेर्न पनि रुचाउनुहुन्छ वा हुन्न तपाईँले?
एकदमै म हेर्न रुचाउँछु, तर त्यो जे मलाई कस्तो लाग्छ भने कुनै पनि एडभर्टाइज अत्यन्तै बढी एडभर्टाइज गरिरहेको छ भने ठिक पनि हुनसक्छ कि मेरो बुझाइले।
ओके
के कारणले गर्दाखेरि, जस्तै उदाहरणको लागि म राम्रो मान्छे छु भनेर पटक पटक भन्नु पर्दैन, उसले गरेको व्यवहारले राम्रो देखिन्छ कि मान्छे।
ओके हजुर। तर रामकृष्णजी, तपाईँलाई छ नि
एकदमै एकदमै उसले। हजुर हजुर हजुर
कुनै पनि हस्तीलाई लिएर विज्ञापन गर्दाखेरि अथवा प्रचार प्रसार गर्दाखेरि त्यो कुरो, त्यो सामान कतिको त्यसले कतिको प्रभाव गर्छ वा गर्दैन, धेरै गर्छ, थोरै गर्छ, अलिकति कति गर्छ तपाईँलाई चाहिँ, तपाईँलाई आफ्नो व्यक्तिगत रूपमा?
व्यक्तिगत रूपमा अब धेरै प्रचार प्रसार गरिरहेको सामानले चाहिँ मलाई चाहिँ त्यत्रो प्रभाव पार्दैन कि, मलाई चाहिँ त्यत्रो प्रभाव पार्दैन। म निहाल्ने नै गर्छु, एकदम निहाल्ने नै गर्छु र प्रयोग गरेको मानिसहरूलाई पनि सोध्ने प्रयास गर्छु यो चिज कतिको ठिक हो होइन, यसले कतिको प्रयोग गर्दाखेरि कतिको ठिक हुन्छ भन्ने कुरा चाहिँ मैले त्यो विचार गरेर मात्र एडभर्टाइजकै भरमा चाहिँ म ठुल्ठुलो चिजहरूलाई चाहिँ लिइहाल्ने अनि प्रयोग गरिहाल्ने चाहिँ गर्दिनँ म।
हजुर,
ओके, हजुर रामकृष्णजी, thank you so much, यहाँको विचार व्यक्त गरिदिनु भयो, धेरै धेरै धन्यवाद।
ओके, हजुर
अब बज्ने गीत कसलाई डेडिकेट गर्न चाहनुहुन्छ?
स्पेसल डेडिकेसन हजुरलाई र हजुरको इन्टा परिवार दुवैजनालाई,
धेरै धेरै धन्यवाद।
हजुर, thank you so much.
हजुरको इन्टा परिवार सबैजनालाई स्पेसल।
हजुर।
जहाँ जहाँ जुन जुन माध्यमद्वारा यो प्रोग्रामलाई हेरिरहनु भएको छ, हेलो प्राइम एकदमै रमाउँदै रमाउँदै हुनुहुन्छ उहाँहरू सबैजनालाई पनि स्पेसल डेडिकेसन। मनभित्रको एक दुईजना साथीहरूलाई सम्झिनु पर्दा एकदमै प्यारो साथी हुनुहुन्छ काठमाडौँ तामाङ, प्रणयजी, राजजी, मनिकाजी, मोरङ र धनकुटाको लक्ष्मीजीलाई धेरै सम्झिरहेको छु, बिर्सेको छैन भन्न चाहन्छु। एकदमै प्यारो साथी सिम्पलजीलाई सम्झिरहेको छु, एकदमै प्यारो साथी फुलमायालाई बिर्सेको छुइनँ है भन्न चाहन्छु। यतैतिरको साथीहरू पविना, सुनिता, सन्तोष, दिपेन्द्र, वीरेन्द्र, जसले प्रोग्राम सुन्दै हुनुहुन्छ, साधना टुङ्केवा, जसले मलाई सम्झिनुहुन्छ उहाँहरू सबैजनालाई स्पेसल डेडिकेसन छोड्दै हजुरहरूबाट छुटेँ। Take care, bye.
Bye bye, thank you रामकृष्णजी।
हजुर, bye bye.
पक्कै पनि यसो हेर्दाखेरि चाहिँ हाम्रा कलर्सहरू चाहिँ एकदमै सचेत हुनुहुन्छ जस्तो छ। खालि विज्ञापनले गर्दाखेरि मात्र होइन कि ओके, विज्ञापनले गर्दाखेरि मार्केटिङ राम्रो हुन्छ, मान्छेले जान्छन् आफ्नो प्रोडक्ट आफ्नो सर्भिसको बारे के के छ बजारमा उपलब्ध भनेर, तर definitely there are alternatives available, it's a very competitive market होइन। अब
युजली यो मान्छेहरू स्विच कुन बेलामा हुन्छ भने कि आफूले रेगुलरली आफूले विश्वास गरिरहेको ब्रान्ड हुन्छ नि, अभाइलेबल नभइदिँदाखेरि चाहिँ अब what next भन्दाखेरि चाहिँ आफूले आफू जोबाट इन्फ्लुएन्स भइरहेको छ उनीहरूको प्रोडक्टमा चाहिँ यो पनि बेटर छ कि भने that's the main turning point जस्तो लाग्छ क्या, like best.
अँ हजुर हजुर हजुर। So I want to ask you now personally कि यही हो तिम्रो धारणा अहिले भर्खरै भनेको?
okay, मलाई चाहिँ पर्सनली भन्दाखेरि होइन, अब मैले रेगुलरली युज गरिरहेको ब्रान्ड रहेछ अरे र I really need it and I can't wait for it भनेपछि त्यसको क्लोजेस्ट हुन्छ नि एउटा, अब त्यसको अल्टरनेटिभ भनौँ या अब सब्सटिट्युटै भनौँ होइन, त्यसको क्लोजेस्ट सब्सटिट्युट के हुन्छ त भन्दाखेरि चाहिँ we would rather try to buy something जुन चाहिँ हामीले सुनिरहेका छौँ, देखिरहेका छौँ र जुन चाहिँ हाम्रो अकर्डिङ ट्रस्टवर्दी हुन्छ।
हजुर, अँ अल्टरनेटिभ, सब्सटिट्युट, अँ अँ
अब देख्दै नदेखिरहेको, सुन्दै नसुनिरहेको ब्रान्ड भन्दा पनि ए okay, so I have seen this somewhere, so it might have a weight भन्ने खालको is what I feel like.
right, Okay.
So yes, अहिलेको लागि चाहिँ कोही कलर आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो,
नमस्ते,
नमस्कार हजुर, को बोल्नुभयो होला, कहाँबाट?
नमस्ते,
म मुस्कान शर्मा नेपालगञ्जबाट।
वाउ, मुस्कान।
नेपालगञ्जबाट को बोल्नुभयो? मुस्कान।
हजुर।
मुस्कानजी, तपाईँ कति कक्षामा पढ्नुहुन्छ?
हजुर, म 7।
7मा।
सेभेनमा।
ओके, सो तपाईँलाई मनपर्ने हस्ती को हुनुहुन्छ? तपाईँलाई मनपर्ने एक्टर, फुटबलर, स्पोर्ट्स पर्सन को हुनुहुन्छ?
मलाई एक्टर चाहिँ पल शाह
पल शाह मनपर्छ?
अनि पूजा शर्मा।
पल शाह र पूजा शर्मा।
ओहो
हजुर।
ए, सो तपाईँलाई उहाँहरूले नाचगान गरेको, अभिनय गरेको चलचित्रहरू खुब मनपर्छ, गीत सबै मनपर्छ?
मलाई खुब मनपर्छ।
ओके,
ओहो, मुस्कान बाई the way कस्तो मिठो आवाज रहेछ यहाँको,
हजुर।
साह्रै मिठो स्वर यहाँको है। मुस्कान, कतिको घरमा यहाँको पेरेन्ट्सहरू बाहिर सामान किन्न जानु हुँदाखेरि म पनि जान्छु भनेर मम्मी ड्याडीसँग सपिङ गर्न सँगै जानुहुन्छ?
म जान्न, मलाई बाहिर निस्केको मन पर्दैन।
ओहो, मन पर्दैन।
ए ओके, ज्ञानी हुनुहुँदो रहेछ।
अनि घरै बस्दाखेरि कतिको मम्मीलाई मम्मी मैले टिभीमा चाहिँ यो आइरहेको देखाएको थिएँ या मैले चाहिँ फोन चलाइरहेको बेलामा यो चिज देखेको थिएँ, आउनु हुँदाखेरि मलाई यो पनि लिएर आइदिनुहोस् न भनेर कतिको भन्ने गर्नुभएको छ?
होइन, म त्यति मोबाइल चाहिँ हेर्दिनँ, पढ्छु।
पढ्नुहुन्छ?
कस्तो ज्ञानी।
ओके, सो मुस्कानजी,
हजुर।
तपाईँलाई पल शाहले यदि होइन वा पूजा शर्माले ल अब चाहिँ यो चक्लेट खाने है भनेर टिभीमा अथवा भनौँ न फेसबुकमा, इन्स्टाग्राममा देख्नुभयो भने तपाईँले है, सुनिराख्नु भएको छ?
हजुर। हजुर।
सो उहाँहरूले ल है यो चक्लेट राम्रो भन्यो भने मुस्कानले त्यो चक्लेट खानुहुन्छ वा हुँदैन? के छ पल शाह र पूजाजीले भन्नुभयो भने तपाईँले खानुहुन्छ कि हुन्न?
हजुर खान्छु।
खानुहुन्छ?
हजुर।
हो।
हाँस्नु पनि भयो, मतलब अलरेडी एक्साइटेड भइसक्नु भयो कि पल शाह या पूजाजीले चाहिँ भन्नुहोस् र म त्यो चिज किनिहालौँ भनेर हो मुस्कान?
हजुर।
ओहो, साह्रै मनपर्छ जस्तो यहाँलाई। यहाँले पल शाह या पूजाजीलाई भेट्नुभयो भने फर्स्टमा चाहिँ के भन्नुहुन्छ जस्तो लाग्छ भन्नुहोस् त?
खै त थाहा भएन नि।
ओहो, भेट्नु भएको छ यहाँले कहिले पनि वीरगन्जमा उहाँहरू आउनुभएको बेलामा?
नाइ।
मुस्कान,
मुस्कान,
हेलो।
हजुर।
हेलो,
हजुर, तपाईँले भेट्नु भएको छ पल शाह र पूजालाई?
नाइ।
भेट्नु भएको छैन? भेट्ने इच्छा छ?
अह। हजुर।
भेट्ने इच्छा छ?
हजुर।
उहाँहरू दुवैजनालाई तपाईँलाई भेट्ने इच्छा छ कि छैन?
छ।
छ। ल एकचोटि तपाईँको घर तपाईँको सहरमा आइदिनु भनेर गुहार लगाउनु न हाम्रो कार्यक्रमको माध्यमबाट। पल दाई, पूजा दिदी आउनुहोस् भन्नु न मेरो सहरमा।
वीरगन्जमा आउनु पर्यो, हामीलाई यहाँलाई एकदमै भेट्न मन छ भनेर भनिदिनुहोस् ल।
पल दाजु अनि पूजा दिदी हाम्रो सहरमा आइदिनु।
कुन चाहिँ हो सहरको नाम भन्नु पर्यो नि त, कसरी थाहा पाउनुहुन्छ फेरि?
नेपालगञ्ज।
नेपालगञ्ज। ओके
नेपालगञ्जमा आइदिनु पर्यो, आउनु हुँदाखेरि चाहिँ म यहाँलाई भेट्छु, यहाँको कार्यक्रममा सहभागी हुन्छु, होइन त?
हजुर।
ल Muskan, it was lovely lovely talking to you.
ल,
एकदमै मिठो तरिकाले बोल्नु हुँदो रहेछ। यो चाहिँ यो ट्यालेन्ट चाहिँ कहिले पनि नगुमाउनुहोस्, किनभने यो ट्यालेन्टै हो यसरी होइन, यो एजमा टेलिभिजनमा कल गरेर बोल्न सक्नु, यतिको कन्फिडेन्स हुनु is such a blessing नै जस्तो लाग्छ मलाई चाहिँ, होइन?
त्यही त। ए बाई the way मुस्कान, तपाईँले आफैले कल गर्नुभएको कि कसले कल गर्नुभएको भन्नुहोस् त? नम्बर कसले डायल गर्नुभएको?
मै हो फोन गर्ने।
हो, आफैले गर्नुभयो? ओके ल ठिक छ ठिक छ।
ओहो,
यो अझै पनि आउने दिनहरूमा अझै फोन गरिराख्नु है, तपाईँसँग कुरा गर्दा एकदमै रमाइलो भएको छ है।
हजुर।
ल thank you so much for calling Muskan, bye bye.
ल Muskan,
Bye.
Alright, really a sweet, sweet soul right there.
Yeah. Yeah.
It was a lovely experience talking to this really young person. अनि यतिको कन्फिडेन्सले, त्यति काम तरिकाले, बरु हामी नै काम भयौँ कि होइन कुरा गर्दा गर्दै।
Exactly. उसँग कुरा गरेर एकछिन she brought that calmness on the set. So yes, यहाँहरू कल गर्न सक्नुहुन्छ and if you want to bring a different aura भने चाहिँ do call us up and share what's your perspective, what's your point of view in regards to celebrity and brand endorsement.
Yes.
अहिलेको लागि 9808080392 हाम्रो भाइबर भिडियो कलको लागि र 4489962 हाम्रो ल्यान्डलाइन नम्बर सोध्दै we are heading on towards another song. Whoa, welcome back after that beautiful song. यस्तो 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 super duper hit song of its time, not of its time. अझ पनि या अझै पनि त्यो गीत प्रमोदजीले काहीँ पनि गाउनुभयो भने I am 100% sure once more भन्न त स्टपै हुँदैन होला is how I feel like.
Evergreen.
And yes, we are almost to the end of our today's episode. जानुभन्दा अगाडि we talked about celebrities and brand endorsement. कतिको इन्फ्लुएन्स हुन्छ सेलिब्रिटीहरूले गर्दाखेरि, इन्फ्लुएन्सेसहरूले गर्दाखेरि in terms of our purchasing habits, सामानहरू किन्दाखेरि कतिको इन्फ्लुएन्स हुन्छ भन्ने खालको कुराकानी पनि गरिहाल्यौँ आज हामीले। And yes, there is a lot more we would love to share as well.
Yes, definitely. अब आउने आगामी दिनहरूमा पनि हामीहरू आउनेछौँ। कहिले म र स्मारिका हुन्छौँ, कहिले स्मारिका र अभिलाषा होला, कहिले हामीहरू चारजना छौँ, आयुषा पनि छ। सो या हामीहरू चारजना मध्ये कोही न कोही दुईजना आएर अथवा एकजना आएर तपाईँहरूलाई मनोरञ्जन दिइ नै रहेका हुन्छौँ। साथसाथै राम्रा राम्रा विषय पनि ल्याउँछौँ जसमा चाहिँ हामीहरू छलफल गरेर तपाईँ पनि ग्रो हुन सक्नुहुन्छ, हामीहरू पनि ग्रो हुन सक्छौँ र पक्कै पनि एकअर्काको तर्कलाई लिएर हामीहरूले चाहिँ त्यसलाई समावेश गरेर हामीहरू अघि बढ्नेछौँ। र यही भन्दै this is me Jay Pradhan and that is the beautiful Smarika Sharma bidding you goodbye from today's show, Hello Prime, and as always people, let that heart beat, for if you let it beat, it'll take you to all the wonderful places. Ciao.
All right, take care of yourself. Have a lovely day ahead. Bye-bye.